विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, यानि कि कालपुरुषको समयचक्रको पाँचौं राशि र त्यो पनि स्थिर राशि, अग्नि तत्त्व राशि र विशेष गरेर कालपुरुषको जगतको आत्मा, जगतको नियन्ता, अत्यन्तै आत्मबलले युक्त राशि, स्वाभिमानी राशि, कसैसँग झुक्दै नझुक्ने राशि, यानि कि अत्यन्तै महत्त्वपूर्ण राशि अगस्त 2024 को बारेमा आज म तपाईँलाई विशेष जानकारी गराउन गइरहेको छु। किनकि यति महत्त्वपूर्ण जानकारी छ कि त्यो पनि भदौको 15 गतेबाट मङ्गल देवता मिथुन राशिमा प्रवेश गरिसकेका नै छन्, 17 गतेबाट बुध देवता सिंह राशिमा र त्यस्तै गरेर 9 गतेबाट शुक्र देवता पनि कन्या आफ्नो नीच राशिमा प्रवेश गर्नेछन्। त यस्तो अवस्थामा तपाईँलाई कुन कुन कुरामा विशेष फाइदा हुनेवाला छ, कुन कुन कुराको तपाईँलाई नोक्सान अथवा घाटा केही हुनेवाला छ, यो सम्पूर्ण जानकारी आजको भिडियोमा रहनेछ। मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यदि हजुरको यो, किनकि यो चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा तपाईँको राशि कुण्डली हो, यो राशिको नामको आधारमा बताउँदैछु। यदि तपाईँको शुद्ध नाम राशि जोडेको छ, मिलेको छ र तपाईँको सिंह राशि हो भने अवश्य पनि हजुरहरू समर्पित नै यो भिडियो रहेको छ। र ढिला नगरिकन विशेष गरेर आकाश मण्डलमा, यानि कि यति बेलाको सौर मण्डलमा तपाईँको राशि लग्नबाट, सिंह राशि लग्नबाट कुन कुन स्थानमा ग्रहहरू परिवर्तन भइरहेका छन्, कुन कुन राशिमा ग्रहको युति, दृष्टि या उपस्थिति भएको छ, यही कुराको आज चर्चा विचर्चा गर्नेछु। अत्यन्तै जानकारीमूलक छ भिडियो, कहीँ पनि स्किप नगरिकन सुन्नुहोला। त दर्शकवृन्द, ढिला नगरिकन पहिलो कुरा तपाईँको लग्न स्थानमा नै आफ्नै तपाईँको राशिको स्वामी सूर्यदेव आफ्नै घरमा विराजमान रहेका छन्। अत्यन्तै आत्मबलले युक्त, आत्मालाई गौरव किसिमको तपाईँले एउटा मनमा त्यस्तो एउटा साहस, ऊर्जा तपाईँलाई आएको जस्तो अनुभूति हुन सक्नेछ। मन खुसी रहनेछ, प्रसन्न रहनेछ र केही क्रोधको मात्रा पनि उत्पन्न हुन सक्ने, कि एउटा सूर्य ग्रह पनि क्रूर ग्रह भएको कारणले गर्दा क्रूरता तपाईँको मनमा, दिमागमा, विचारमा, शिरमा नै जब सूर्यदेव विराजमान हुन्छ भने एउटा गर्मी, एउटा उष्णता ग्रह जब आउने बित्तिकै अलिकति तपाईँलाई बढी ओज, बढी तेज, बढी आत्मबल, अत्यावश्यक सबै कुरा हुँदा कहिलेकाहीँ अहङ्कारको मात्राको पनि जागृत हुन सक्छ। यो कुरामा विशेष सावधान अपनाउनुहोला। र साथसाथमा सूर्यको दृष्टि, सप्तम दृष्टि सातौँ भावमा पर्ने हुँदाखेरि र सातौँ स्थानमा दाम्पत्य जीवन, परिवार, घर, नालनाता, कुटुम्ब, विशेष गरेर बिजनेस पार्टनर क्षेत्र, यो सबै क्षेत्र, बिजनेस, व्यापार, यो कुरा, ससुराल पक्ष, यी सबै कुरालाई सूर्यको दृष्टि त पनि शनिका घरमा, त पनि शत्रुका घरमा, हुन त आफ्नै पुत्रको घर हो, तर पनि सूर्य र शत्रुमा शत्रुता पर्छ, सूर्य र शनिमा। यस कारणले गर्दा दाम्पत्य जीवनमा त्यति खासै सुखी यो महिनामा भन्दैन। यदि विवाहित हुनुहुन्छ भने अवश्य पनि दाम्पत्य जीवनमा कुनै न कुनै प्रकारको समस्या, कुनै न कुनै प्रकारको एउटा झमेला, उल्झन, कुनै न कुनै गृह क्लेश, झै झगडा, मनमुटावका स्थितिहरू, उसले भएर श्रीमान श्रीमतीमा बोलचाल बन्द हुने अवस्था पनि नआउला भन्न सकिँदैन। यो कुरामा विशेष सावधानी अपनाउनुहोला। नित्य भगवान श्री सूर्यदेवलाई आराधना स्तुति गरेर मात्र तपाईँले अगाडि बढ्नुभयो भने मात्र तपाईँको केही न केही गृहस्थमा केही न केही शान्तिको वातावरण छाउन सक्छ। र त्यस्तै गरेर द्वितीय घरमा पनि जुन शुक्रदेव नीच राशिमा विराजमान भएका छन्, त्यो पनि शुक्र जुन घर, जग्गा, जमिन, भूमि, भौतिक गाडी, वाहन, जग्गा, जमिन, स्त्रीजन्य सुख, यौनजन्य सुख, खानपिन, मिष्ठान्न भोजन तपाईँको द्वितीय घरबाट आयुमा विशेष गरेर ब्याङ्क ब्यालेन्सको स्थानमा गएर नालनाता, कुटुम्ब, घर परिवारको यस्तो किसिमको सुख, शान्ति, समृद्धि दिने घरमा तब नीच राशिका भएर सूर्यदेवको लग्नबाट द्वितीय स्थान उनको बुधको घरमा, हुन त मित्रको घरमा हो, तर पनि मित्रकै घर भए तापनि कन्यामा शुक्र नीच हुने हुँदाखेरि र त्यहाँ पनि राहुको दृष्टि पनि परेको छ। यस कारणले गर्दा त्यति खासै राम्रो योग बनेको छैन। र द्वितीय घरको मालिक बुध पनि बाह्रौँ खर्च स्थान गरेर बसेका छन्। यो महिनामा तपाईँलाई खर्चको योग बढी बनेको छ। कहीँ न कहीँ आवश्यक त्यस्तो भन्दा पनि अनावश्यक अथवा आवश्यक कुनै पनि प्रकारको तपाईँलाई यहाँ खर्चको स्थिति बन्नेछ। नसोचेको नचाहेको आकस्मिक खर्चको योग पनि हुनसक्छ। कुनै घर परिवारलाई लिएर या कुनै स्वास्थ्यलाई लिएर या कुनै वैदेशिक यात्रालाई लिएर या कुनै यात्रा विदेश घुमघामको अवस्था आकस्मिक कुनै यस्तो केही जे पनि पर्न सक्छ। अवश्य पनि आफ्नो गोजी हेरेर परिस्थिति हेरेर मात्र खर्च गर्नुहोला, तर वाणीमा पनि अलिकति केही नियन्त्रण राख्नुहोला, किनकि धोकाधडी, विश्वासघात, आत्मघात हुन सक्ने सम्भावना रहेका छन्। आफन्तबाट धोका विश्वास नहोला भन्न सकिन्न, किनकि शुक्र र केतुको यो राम्रो योग होइन। यस्तो योगमा पनि तपाईँलाई कहीँ न कहीँ केही न केही अलिकति नोक्सान हुन सक्नेछ, सामान हराउन चोरी हुन सक्छ, धनको नष्ट हुन सक्छ, केही दुर्घटनाहरू हुन सक्छन्। अष्टमको राहुले पनि त्यति खासै तपाईँलाई सुख यहाँ शान्ति दिँदैन। आध्यात्मिक उन्नतिमा बाधा विघ्न अर्चन गराउनेछ, शङ्का अपशङ्का गराउनेछ, एकाग्र चित्त भएर कुनै पनि कार्यमा संलग्न हुन दिँदैन, अस्थिर विचार बनाइदिन्छ। अनावश्यक केही न केही मनमा शङ्का अपशङ्का, डर, एउटा भय, त्रास, अशान्ति, त्यस्तो किसिमको मनमा एउटा उद्विग्नता तपाईँलाई दिन सक्छ। र साथसाथमा कहीँ न कहीँ गुप्ताको बिमारी, पाइल्सको बिमारी, पिसाब जन्य सम्बन्धी, यौनजन्य सम्बन्धी या कहीँ न कहीँ केही न केही तपाईँलाई यस्ता रक्त विकार सम्बन्धी पनि समस्याको अवस्था यो राहु, केतु र शुक्रको अवस्था ल्याइदिन सक्छ। कुनै पनि स्त्रीजन्य सुख कुनै पनि धोकाधडी, विश्वासघात पनि नहोला भन्न सकिन्न। यसै कारणले गर्दा कुनै भैरवको स्तुति आराधना, शुक्र लक्ष्मीको आराधना या कुनै देवीहरूको कुनै मन्दिरमा गएर तपाईँले अथवा यो 16 सोमबारको व्रत पनि गरेर केही न केही गर्न सक्नुहुनेछ। यसको लागि समाधान यही हो, हजुरले जति गर्न सक्नुहुन्छ त्यति नै तपाईँलाई नै फाइदा हुने हो। र त्यस्तै गरेर सप्तम स्थान यानि कि दाम्पत्य दैनिक जीवनयापन रोजगार स्थानमा गएर शनिदेव आफ्नै घरमा विराजमान भएका छन्। हुन त एकातर्फ शनि सप्तममा हुनु त्यति राम्रो मानिँदैन, तर पनि एक प्रकारले भन्ने हो भने फेरि अत्यन्तै राम्रो पनि मानिन्छ। किनकि एक त सप्तम स्थानमा पापी ग्रह बस्नु, दाम्पत्य जीवनमा घर परिवारमा अलिकति उदासीनता, दुःख कष्ट, चुनौतीहरू, वैराग्यता, सङ्घर्षको स्थिति पनि बनाइदिनेछ। तर त्यही सप्तम स्थानमा नै शनिदेवको एउटा पश्चिम दिशातिर उदय भएर सप्तम दिशा र पश्चिम दिशाको स्थित हो सप्तम भाव भनेको, र पश्चिमको अधिपति भएको हुँदा दिशा बल शनिलाई प्राप्त हुने हुँदाखेरि श्रीमान श्रीमतीबाट केही न केही सहयोग सपोर्ट तपाईँले अवश्य पनि पाउनुहुनेछ। उहाँहरूको निस्वार्थ सेवा तपाईँले पाउन सक्नुहुनेछ। ससुराली पक्षबाट पनि केही न केही धन लाभ या कुनैहरूको पनि केही न केही पारिश्रमिक अथवा केही न केही सपोर्ट सहयोग अवश्य पनि पाउनुहुनेछ। यो कुरामा भने राम्रो छ। कुनै पार्टनर व्यवसाय केही गर्न चाहनुहुन्छ भने आफ्नै घरमा रहेको कारणले गर्दा यति बेला केही न केही सानोतिनो उद्योग, लघु उद्योग, सानो होटल व्यवसाय, फलफुल पसल, दुध डेरी या कुनै उद्योग धन्दा, लघु कुनै यस्ता केही फर्महरू पालन गर्न सक्नुहुन्छ, केही गाई भैँसी बाख्रा कुखुरा यस्ता केही पाल्ने चाहनुहुन्छ, कृषि हुनुहुन्छ या कृषि क्षेत्रमा सम्बन्धित कुनै केही गर्न चाहनुभएको छ या सानो केही डिजाइनर हुनुहुन्छ, केही डलहरू बुन्ने, केही मोमबत्ती अगरबत्ती यस्ता केही उद्योग निर्माणहरू, केही लघु उद्योगहरू अथवा कुनै मेसिनहरू घरमा केही राखेर सिलाइ कटाइ केही न केही तपाईँले यदि गर्न चाहनुहुन्छ भने, अथवा विशेष महिला हुनुहुन्छ र केही महिला घरेलु उद्योगसित सम्बन्धित कुनै पनि विषयवस्तुमा तपाईँ यदि अगाडि बढ्न चाहनुहुन्छ भने अवश्य पनि यति बेला तपाईँलाई यो कुरामा विशेष शनिदेवले कृपा गर्नेछन्। पार्टनर क्षेत्रमा तपाईँ मिलेर राशि कुण्डली मिलाएर पनि तपाईँले पार्टनर क्षेत्रमा पनि केही गर्न सक्नुहुनेछ। यदि गरिरहनु भएकै छ भने पनि केही न केही यो बेलामा अलिकति राम्रो, अलिकति वृद्धि हुन सक्ने, कमाइको मात्रा बढ्न सक्ने पनि अवस्था रहेको छ। र त्यस्तै गरेर दशम स्थानमा रहेका चन्द्रमा, मङ्गल र बृहस्पति। हुन त यहाँ चन्द्रमाको युति भनेको धेरै दिन रहँदैन, जम्मा 2.5 दिन या 3 दिन रहन्छ। तपाईँको कमसेकम भदौको 9-10 गतितिरको आसपासमा तपाईँको यस्तो योग बन्नेछ। तर विशेष गरेर पुरा महिनाभरि तपाईँलाई बन्ने योग भनेको मङ्गल र बृहस्पति। मङ्गल र बृहस्पतिद्वारा दशममा मङ्गल हुनु अत्यन्तै कर्मठ योग बन्नेछ। कुनै सत्ता अधिकार प्राप्ति योग बनेको छ। दशममा बृहस्पति पनि रहेका छन्। कुल दीपक नामक योग पनि यहाँ बनेको छ, राजयोग बनेको छ। किनकि सिंह लग्नमा तपाईँको लागि विशेष गरेर अष्टमको मालिक भएर दशममा बृहस्पति बस्नु र पञ्चमको मालिक भएर बस्नु, किनकि अष्टमेश हुँदाहुँदै पनि लग्नेशको मित्र भएर पञ्चमको मालिक भएर त्रिकोणको मालिक केन्द्रमा जाँदै गर्दा अत्यन्तै धनवान योग बनेको छ। विद्या बुद्धिमा सफलता मिल्नेछ। पुत्रको सुख, सन्तानको सुख, घरमा परिवारको सुख, पेटको सम्बन्धी केही न केही लाभ तपाईँलाई अत्यन्तै पाचन तन्त्र प्रक्रिया राम्रो हुनेछ। शिक्षामा सफलता मिल्नेछ। विशेष गरेर कुनै वैदेशिक यात्रा, वैदेशिक पढाइ, केही विदेशको लागि तपाईँ कुनै विदेशी भाषा बोल्नुभएको छ, कुनै परीक्षा दिएर बस्नुभएको छ, लोकसेवाको परीक्षा दिएर बस्नुभएको छ, कुनै प्रतियोगी परीक्षार्थी त्यस्तो केही हुनुहुन्छ भने ढुक्कसँग तपाईँको नाम निस्कन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। नेतृत्व शक्तिले युक्त हुनुहुनेछ। कुनै अवसर तपाईँलाई प्राप्त हुनेछ। एउटा विशेष यदि जागिर पेसा नोकरी केही गर्नुभएको छ भने पनि अवश्य पनि उन्नति, प्रगति, उन्नति एउटा प्रमोसनको अवस्था तपाईँलाई यहाँ अवश्य पनि रहनेछ। र साथसाथमा यदि व्यापार बिजनेस व्यवसाय गर्नुभएको छ भने अत्यन्तै तपाईँको व्यापार मनज्ञ फस्टाएर जानेछ। लाभ तपाईँलाई विशेष लाभ यहाँ कृपा मिल्नेछ। त विशेष गरेर बाह्रौँको बुधले भने अलिकति खर्च, मानसिक सन्ताप, टेन्सन, निद्रा नलाग्ने, भोक नलाग्ने, कहीँ न कहीँ भागादौडी, मामा माउलीको स्वास्थ्यमा अलिकति खराबीपन, बहिनीको स्वास्थ्यमा खराबीपन आउन सक्ने सम्भावना रहेको छ। यति हुँदाहुँदै पनि विशेष गरेर अष्टमको राहुले केही आध्यात्मिक चिन्तनमा भने अलिकति केही न केही थोरै डिस्टर्ब गर्दा गर्दै पनि कतैबाट केही न केही तपाईँले यदि प्रयास गर्नुभयो, सत्य कर्ममा तपाईँ यदि आबद्ध हुनुहुन्छ भने कुनै युट्युबरसित सम्बन्धित, कुनै बोलेर खाने कुरासित सम्बन्धित, कुनै टेक्निकलसित सम्बन्धित, कुनै विस्फोटक, कुनै राजनीतिक कूटनीतिक, कुनै अचानक तपाईँले केही चलेका चालहरू कुनै रहस्यमय तरिकाले अचानक तपाईँले फल पाउन सक्नुहुन्छ। मिहिनेत नगरिकन अत्यन्तै छोटो समयमा माथि प्रगति उन्नति हुन सक्ने समय तपाईँको रहेको छ। युट्युबमा पनि तपाईँको प्रगति उन्नति बहुत राम्रो तरिकाले चल्नेछ, किनकि यो आध्यात्मिक स्थान हो, रहस्यमय स्थान हो, पुरातत्व विभाग हो। यहाँ राहु अत्यन्तै रहस्यमय तरिकाले कूटनीति खेलेर राहुले कहीँ न कहीँ युक्ति लगाएर तपाईँलाई माथि उठाउने पनि प्रयास गर्नेछ। राहु देवताको स्तुति आराधना गरेर भैरव चालिसा या कुनै न कुनै गरिब दुखीहरूलाई सेवा सत्कार या कुनै कुकुरहरूलाई यस्तो केही खाना दिनुहुन्छ भने केही न केही तपाईँले खाना सेवा केही शनिबारको दिन पारेर अथवा मङ्गलबारको दिन तपाईँले केही न केही खाना दिनुहुन्छ कुकुरलाई, या गौ सेवा केही गर्नुहुन्छ भने पनि अवश्य पनि तपाईँको लागि अत्यन्तै राम्रो यहाँ राहुले पनि गर्नेछ। किनकि राहु आफैमा त नैसर्गिक एउटा पापी हो, धूर्त हो, मायावी छलकपटीय ग्रह हो, तर पनि सबैलाई त्यस्तो गर्दैन। कहिलेकाहीँ त्यही राहुले पनि कलियुगको लागि अत्यन्तै चतुर्याइ दिन सक्छ। छलकपटबाट कूटनीतिबाट तपाईँलाई अत्यन्तै माथि उच्च शिखरमा पुर्याउन सक्छ। राहु पनि अचानक सफलता दिलाउनेवाला ग्रह हो। सोच्दै नसोचेको मार्गमा, सोच्दै नसोचेको तरिकाबाट तपाईँलाई अत्यन्तै माथि पुर्याउने पनि यही राहु भएको कारणले गर्दा राहुको स्तुति आराधना गर्नुभयो भने ओम राम राहवे नमः भनेर राहुको मन्त्र जपेर अगाडि बढ्नुहुन्छ। कसैलाई कुनै सिसा काँचको केही ट्रे या गिलास केही तपाईँले दान गर्नुहुन्छ भने पनि अवश्य पनि राहु तपाईँको लागि अत्यन्तै बलवान हुनेछ। र विशेष गरेर यदि तपाईँ नयाँ दर्शक हुनुहुन्छ भने आजको बसाइमा यति नै। आदरणीय दर्शकवृन्द, कुनै नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ र यही पनि केही न केही पुगे जस्तो लागेको छ, मैले केही कुरा भन्न छुटाएको जस्तो लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि केही मनमा जिज्ञासा पलाएका छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि पहिलोपटक हुनुहुन्छ भने र च्यानल मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता अचम्मका विषयहरू, आध्यात्मिक प्रेरणादायी भिडियोहरू तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। यदि विशेष केही सोध्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने या कोही अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि सामान्य शुल्कमा हजुरहरूले वाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। आजको युगमा जहाँ कहीँ भए तापनि तपाईँ वाट्सएपमा अनलाइन मार्फत जोडिन सक्नुहुनेछ। र वाट्सएप नम्बर त अवश्य पनि देखिसक्नु भएकै छ होला, तल स्क्रिनमा दौडिरहेको छ। त्यो नेपालकै एमसेलकै नम्बर हो 9827434343, यानि कि 9827434343। यही नम्बरमा जोडिएर तपाईँले वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। यदि विदेश मार्फत कहीँबाट मेसेन्जर फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, सामान्य शुल्क पनि अवश्य पनि तपाईँले दिनुपर्ने हुन्छ चिना टिप्पणी देखाउनको लागि। कुनै पनि तपाईँको ग्रह दशा बिग्रिएको महसुस छ, कुनै पनि कामहरू बनेका छैनन्, बिग्रिरहेका छन्, रोकिरहेको छ, या कहीँ न कहीँ प्रेममा धोका मिलिरहेको छ, खिन्नता मिलिरहेको छ, सफल भएको छैन, कुनै कामहरू रोकिएका छन्, विदेशको यात्रामा भिसा लगाएर बस्नुभएको छ, भिसा आएको छैन, कुनै परीक्षा दिएर बस्नुभएको छ, रिजल्ट कस्तो हुने हो, मनमा खिन्नता छ, चुलबुली छ, अथवा कुनै विशेष रोग बिमार सम्बन्धी या कसैले जादु टुनामुना गरिदिएको सङ्ख्या, केही काम बिगारिदिएको, ठप्प पारिदिएको कुनै पनि यस्तो अवस्था छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।